कोही पनि आएको छैन नि यहाँ त।
ए, अनि हाम्रो राजकुमार चौधरी वार्ड अध्यक्षले त आइराख्नुहुन्छ होला नि यहाँ नजिकै भएको छन्।
कहिले कहिले आउनुहुन्छ अब।
ए, के भन्छन् अब जनताको? हजुर।
मल खाद त्यहीँकाले पाउने, यतातिर केही पनि छ।
अब के छ, बिउ कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले?
बिउ त हामीले अब छुटपुट कहाँ पाइन्छ होइन, हामीले कोही उ छैन यहाँ कृषिबाट आउने यताउति आउने भनेको अब हेक्टर चाहियो, हेक्टर हेक्टर चाहियो।
ए हजुर
किसान त सानो हो पनि किसान हो, ठुलो पनि किसान हो।
हजुर।
अब त्यो हेक्टर हेक्टर भएको किसान त
दाइ, स्थानीय सरकार आएपछि हजुरलाई के फाइदा भएको छ?
खै हामीले स्थानीय सरकार आएपछि यहाँसम्म पहिलेको सरकारले गरेको थियो, पहिलेको स्थानीय सरकारले।
हजुर।
अहिलेको सरकार आएपछि अलिकति यहाँ।
पश्चिम मधेस न्युज। मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी सैनामैना नगरपालिका वार्ड नम्बर 7 दलानी चोकमा आएका छौँ। यो सैनामैना नगरपालिका वार्ड नम्बर 7 दलानी चोक जो चाहिँ कञ्चन र गैडावा गाउँपालिकासँग जोडिएको छ र यसै यो चोकमा हामी आइरहेका छौँ। एकातिर पक्की बाटो छ जो चाहिँ रामापुरतिर निस्किन्छ, यता चाहिँ हाम्रो हात्ती बजारतिर जान्छ र यसरी हामी यो ठाउँमा रहेका छौँ। आज फिल्ड रिपोर्टिङको क्रममा सैनामैना नगरपालिका रूपन्देहीको 5वटा नगरपालिकामध्ये एउटा नगरपालिका मानिन्छ जो चाहिँ पूर्व पश्चिम राजमार्गसँग जोडिएको नगरपालिका पनि हो। र यिनै सेरोफेरोमा हामी सबैभन्दा पहिला देखाउन चाहन्छौँ यो नगरपालिकाको बाटो हो। सैनामैना नगरपालिका वार्ड नम्बर 7 जसको मेयर चाहिँ फणिन्द्र शर्मा हुनुहुन्छ भने उपमेयर चाहिँ बिना राणा मगर र यसै गरी वार्ड अध्यक्षमा राजकुमार थारू हुनुहुन्छ। यसको हामी यो बाटो देखाउन चाहन्छौँ। यो बाटो चाहिँ यो नगरपालिकाको बाटो भन्दाखेरि आश्चर्य पनि लाग्न सक्छ, किनभने नगरपालिकाभित्रको बाटो यस्तो नहुन पर्ने हो, पिच हुन पर्ने हो, विकास अलिकति बढी हुन पर्ने, तर त्यो छैन। हामी यसै सन्दर्भमा कुरा गर्न चाहन्छौँ। यो बाटो चाहिँ कति भयो नबने? यस्तै ग्रेभल यहाँ कति भइसक्यो?
भयो होला 5 वर्ष।
5 वर्ष भयो। 5 वर्षमा स्थानीय सरकारका प्रमुखहरू कतिचोटि आउनुभयो यहाँ तपाईँका?
आउँदै आउनु
आउँदै आउनुहोस्। फणिन्द्र शर्मा आउनु भएन?
नै हामीले त्यो भोट दिँदाखेरि चिनियो, नभए चिन्दैन।
ए ए त्यसै चिनिएन होइन। अनि बिना राणा उपमेयर पनि आउनुभयो?
बिना राणा नै त्यो भोट दिँदाखेरि बिना राणा भनेको के आएर के छ कसो छ
ए, अनि राजकुमार चौधरी त आउनुहुन्छ नि वार्ड अध्यक्ष?
केही मिटिङ पऱ्यो भने कहिले कहिले
कहिलेकाहीँ आउनुहुन्छ। के भन्नुहुन्छ, यी बाटा बन्छन् कि बन्दैनन्, के भन्नुहुन्छ?
बन्छन् भन्नुहुन्छ कि आउनुहुन्छ, कहिले कहिले हेर्नुहुन्छ, भन्नुहुन्छ मात्रै भनेको भयो 2-3 वर्ष।
ए, 2-3 वर्ष भयो, तर चाहिँ 2 वर्षको कार्यकाल उहाँको सकियो। अहिले चाहिँ त्यो कार्यकालमा बनाउनु भएन। अब के गर्नुहुन्छ त? अब फणिन्द्र शर्माले बाटो नबनाए फेरि अर्कोचोटि जिताइदिने के गर्ने हो?
जिताउने अरूलाई जिताउने
अरूलाई जिताउने? ए, अनि बिना राणाले पनि त्यही गर्ने, नबनाइदिए।
त्यही त हो।
ए, अनि के छ मलखादको व्यवस्था के गरेको छ सैनामैना नगरपालिकाले?
खै दिने भनेर नगरपालिकाले होइन र दिनेहरूलाई दिए होइन, नगरपालिकाले दिएकै होइन,
अनि बिउहरू के छ? बिउहरूको बिउ पनि दिएको छैन।
बिउ पनि दिए होइन।
ए, अनि अब नगरपालिकाबाट कहिलेकाहीँ अब आँपका बोटहरू दिन्छ, लिचीका बोटहरू, कागतीहरू लगाउनु दिन्छ, त्यसको तपाईँ कहाँ दिएको छ नगरपालिकाले?
त्यत्तिकै दिन्न के अरे, किनेर यहाँदेखि डुलाउँछ, किनेर ल्याएर चारो दिन्न दिएन।
होइन, नगरपालिकाको कृषि शाखाले दिँदैन र? दिँदैन है। अनि यसो तपाईँका वडामा चाहिँ यो डक्टरहरू आउँछ नगरपालिकाबाट आँखाहरू चेक गर्न, शरीरहरू चेक गर्न?
खै मैले त थाहा पाउनु आउँछ र बुढाबुढीलाई अलि उमेर गएकोलाई त आउँछ।
अहिलेसम्म थाहा पाउनु भएको छैन? हजुर। अनि गरिबहरूलाई चाहिँ यसो गाउँतिर घर बनाइदिएको छ नगरपालिकाले कसैले? जस्तो झुप्रो खरको घरलाई विस्थापित गरेर बनाइदिएको छ।
अर्को अर्को खानु भएकोलाई
कतिजनाको बनाएको छ?
कतिजनाको बनाइदिए एउटा दिनेशको, एउटा पारी के नाम भन्छ त्यो नाम, दुईजनाको। कसको त्यो त दुईजनाको बनाएको यो टोलमा।
ए हजुर। अनि अब यस्तो चाहिँ स्थानीय सरकार गाउँ गाउँमा स्थानीय सरकार आइसके पछाडिको तपाईँको अनुभवलाई भन्नुपर्दा तपाईँलाई के राम्रो गर्दै जस्तो लाग्छ?
राम्रो
के राम्रो गरेको छैन?
के राम्रो गर्ने
सबै पहिलेकै झैँ छ।
पहिलेको झैँ छ।
ए हजुर, हुन्छ, धन्यवाद। आदरणीय दर्शकहरू, हामी ग्राउन्ड जिरो रिपोर्टिङमा रहेका छौँ र ग्राउन्ड जिरो रिपोर्टिङ क्रममा यो तपाईँ देख्न सक्नुहुन्छ यत्रो ठुल्ठुलो ढुङ्गाहरू रहेका छन्। यो चाहिँ नगरपालिकाको बाटो है, सैनामैना नगरपालिका वार्ड नम्बर 7। हामी राजकुमार यादव वार्ड अध्यक्षलाई भन्न चाहन्छौँ यो बाटो चाहिँ बनाइदिन पर्यो नाला। उहाँलाई हामी भन्न चाहन्छौँ कि वास्तवमा यसरी दुईतिरको नाला बनाइदिएको खण्डमा राम्रो हुन्थ्यो होला। यसरी चाहिँ ढुङ्गामा बच्चाहरू यसरी ठोकिएर लड्छन् होला र त्यो कुरा चाहिँ स्थानीय सरकारले बुझिदिनु पर्ने कुरा हो। र स्थानीय सरकार गाउँ गाउँमा सिंहदरबार आइसकेपछिको अवस्थामा यदि परिवर्तन भएन भने त्यसले चाहिँ नकारात्मक असर हाम्रो समाजमा पार्ने गर्दछ। हामी यसरी ग्राउन्ड जिरोमा रहँदाखेरि यसरी विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ कि देशमा तीन तहको अहिले सरकार छ र तीन तहको सरकार हुँदाखेरि अब ल हेर्नुहोस् है, यत्रो यत्रो ठुलो ढुङ्गा छ, तीन तहको सरकार आइसकेको छ देशमा, तर पनि यो तीन तहको सरकारले हामीले यसरी फिल्ड रिपोर्टिङ गर्दाखेरि कुनै पनि प्रकारको विकास गर्दै जस्तो लाग्दैन। यसरी चाहिँ यस्तो हामीलाई लाग्छ कि मर्चवारमा पुगिराखेका छौँ हामी मर्चवारको गाउँमा हिँडिराखेका छौँ। यी मर्चवारका गाउँका बाटा जस्ता देखिएका छन्। यसले पनि कहीँ न कतै स्थानीय सरकार चुकेको जस्तो हामीलाई भान भइरहेको छ। स्थानीय सरकार ले चाहिँ यदि वास्ता गरेको खण्डमा साँच्चै नै यो बाटो बन्थ्यो होला, राजकुमार यादव जनताको बिचमा झन् लोकप्रिय हुन्थ्यो होला, राजकुमार चौधरी जनताको बिचमा झन् लोकप्रिय हुन्थ्यो होला हामीलाई लाग्छ। राजकुमार चौधरीजीले चाहिँ यो बाटोतिर ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। अर्कोतिर फणिन्द्र शर्मा जो चाहिँ यहाँका मेयर हुनुहुन्छ र चाहिँ मेयर साहबले पनि बुझिदिनु पर्यो कि यो बाटो स्थानीय जनताहरू हिँड्ने बाटो हो र यो स्थानीय जनताहरू हिँड्ने बाटोमा यदि विकास भएको खण्डमा मात्र चाहिँ स्थानीयहरू खुसी हुन्छन् र स्थानीयहरूलाई शास्तिबाट बच्छन्। यस्तो अवस्थामा अब अर्कोतिर मलखादको व्यवस्था छैन। मलखादको व्यवस्था भएको खण्डमा चाहिँ जनताले शास्तिबाट मुक्ति पाउँछ होला र यस्तो अवस्थामा स्थानीय सरकारको जनता बिचमा एउटा नङ र मासुको जस्तै सम्बन्ध हुनुपर्ने अवस्था देखिन्छ र यसले चाहिँ मात्र सह अस्तित्वको स्थापनामा मद्दत गर्ने गर्दछ र त्यसैलाई नै जोड दिन्छ। हामी स्थानीय सरकारको प्रभावकारिता सम्बन्धमा, स्थानीय सरकारको काम कर्तव्य सम्बन्धमा र स्थानीय सरकारले के कति आफ्नो अधिकारको प्रयोग गरेको छ आदि इत्यादि विषयवस्तुमा चर्चा परिचर्चा गर्नको लागि आज सैनामैना नगरपालिका वाडा नम्बर 7 मा रहेका छौँ र जसको वाडा अध्यक्ष राजकुमार चौधरी हुनुहुन्छ। अर्कोतिर फणिन्द्र शर्मा चाहिँ मेयर हुनुहुन्छ भने बिना राणा उपमेयर हुनुहुन्छ। तर यस्तो रूपन्देहीकै विकसित नगरपालिका 5वटा नगरपालिकामध्ये सैनामैना नगरपालिका अत्यन्त विकसित मानिन्छ, जो चाहिँ पूर्व पश्चिम राजमार्गसँग जोडिएको छ। तर दुःखको कुरा के छ भने यो नगरपालिकामा आउँदाखेरि हामी यस्तो बाटो देखेका छौँ। खेतीयोग्य भूमि छ, यतातिर बस्ती छ, तर यो खेतीयोग्य भूमि र बस्तीको बिचमा पनि यसरी चाहिँ बाटो नबन्नुले एउटा दुःखदायी अवस्था सिर्जना गरेको हामीलाई भान हुन्छ। हामी विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ कि वास्तवमा स्थानीय सरकार आइसके पछाडि के के फाइदा भएको छ, के के बेफाइदा भएको छ, यिनै विषयवस्तुलाई आधार बनाएर हामी कुराकानी गर्नेछौँ। हामी केही महानुभावहरूसँग फेरि पनि कुराकानी गर्नेछौँ कि स्थानीय सरकार आइसके पछाडि के के फाइदा भएको छ, के के बेफाइदा, जनतामा के कसरी चाहिँ आशाहरू छ। दाइ, स्थानीय सरकार आएपछि हजुरलाई के फाइदा भएको छ?
खै हामीले स्थानीय सरकार आएपछि यहाँसम्म पहिलेको सरकारले गरेको थियो, पहिलेको स्थानीय सरकारले।
हजुर
अहिलेको सरकार आएपछि अलिकति यहाँबाट माटो फिलिङ गरेर त्यहाँ परसम्म लग्यो यो बाटोको लागि।
हजुर हजुर।
एउटा पोल आएको थियो, त्यसै र यो हामीले तारलाई यो अस्तभित्र भएकोलाई हामीले एक लाइन गराउने भन्ने कति कोसिस गऱ्यौँ।
यो बिजुलीका पोलहरू पनि अलिकति कति पुराना हुन्?
एकदम टाढा हुन्छ, 65देखि लगभग 80 उसको फरकमा छ होइन।
हजुर।
हामीले कतिपय पार्टी हामीले रिक्वेस्ट गऱ्यौँ, उ गऱ्यौँ, सुनवाई केही पनि छैन भन्दा हुन्छ।
ए अब ए राजकुमार चौधरी कतिको आउनुहुन्छ तपाईँकोमा?
खै एकचोटि मैले देखायो
ए हजुर।
यो हाम्रो टोलमा एकचोटि देखेको, नत्र भने त्यहाँ देखेको।
ए त्यसो देख्नु भएन। तर यो बाटो के भन्नुहुन्छ, अब चाहिँ बनाइदिन्छु अथवा के बजेट?
बजेटै छैन हाम्रो अहिले, हाम्रो वार्डलाई बजेटै छुट्टी होइन, बजेटै छुट्टी होइन भन्नुहुन्छ। अब माथिबाट बजेट छुट्टिएको छुट्टिएन त हामीलाई थाहा भएको कुरो भएन।
हजुर होइन, बजेट त वर्षै पछि छुट्टिन्छ नगरपालिकामा।
खै अहिले भयो फेरि यही कुरा गर्ने हो भने जहाँका प्रतिनिधि छन्, जहाँ अध्यक्षको टोलतिर यतातिर सबै पिच भइसक्यो हामी भित्रभित्र त्यो हाम्रो पनि अवगत भइराखेको कुरा।
हजुर हजुर।
योभन्दा पहिला पनि त्यहीँको अध्यक्ष हुनुहुन्थ्यो, अहिले त देवबारको, अहिले गढवारको हुनुहुन्छ होइन। तर त्यहाँ एरियामा सबै भइसकेको छ। अहिले यो एरियामा कसैले पनि हेर्दैन।
के उनको भोटर नभएर हो कि अलिकति विभेद?
किन भोटर नहुने? सबभन्दा भोट जाने हाम्रो सैना महिना सातको भनेको यो हाम्रो आमी दोलानी यो यही बाजी सृजनशील टोल भन्छ हामीले यसलाई।
हजुर हजुर हजुर।
सृजनशील टोलबाट सबभन्दा धेरै भोटर भनेको यहीँ।
ए
तर यहाँ व्यवस्था गर्छ, यहाँ पिछडिएको वर्गहरू दलित, जनजाति अनि त्यहाँ मधेसी वर्ग भएको हुनाले खै यसलाई पछि पछाडिको पछाडि छ,
हजुर। ए हजुर। अनि के छ मल खादको व्यवस्था के छ यता खेतीयोग्य?
केही छैन, केही छैन।
केही छैन है?
अझ हामीले केही पाइएको छैन। त्यहाँ कहिले कार्ड बनाऊ भन्छ, कहिले के भन्छ, मल कसैले यहाँ केही पाएको छैन।
हजुर हजुर
कृषक हेर्नुहोस्, यहाँ हेर्नुहुन्छ भने यहाँ सबै 100मा 80% कृषक अहिले खेतमै होला।
हजुर।
कोही पनि वरिपरि हेर्न सक्नुहुन्छ, अझै पनि खेतमा मकैहरू केही सब्जीहरू सबैको खेतमा छ। तर देवबारमा उहीँ प्रतिनिधिको आसपासमा हेर्नुहोस्, त्यहाँ सुक्खा छ, केही पनि छैन। तर सबै बजार त्यहीँ हुन्छ, सिँचाइको व्यवस्था त्यहीँ छ, मल खाद त्यहीँकाले पाउने, यतातिर केही पनि छ।
अब हजुर। अब के छ बिउ कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले?
बिउ त हामीले अब छुटपुट कहाँ पाइन्छ होइन, हामीले कोही उ छैन यहाँ कृषिबाट आउने यताउति आउने भनेको अब हेक्टर चाहियो, हेक्टर हेक्टर चाहियो।
ए हजुर
किसान त सानो हो पनि किसान हो, ठुलो पनि किसान हो।
हजुर
अब त्यो हेक्टर हेक्टर भएको किसान त त्यो त जमिनदार भयो कि
हजुर हजुर। अब अर्कोतिर यसरी अब खेतीयोग्य भुइँमा विभिन्न अब बोट बिरुवाहरू लाउन दिइन्छ नि, अब के अरे कागतीका बिरुवाहरू, त्यसपछि आँपका बिरुवाहरू अनि लिचीका बोटहरू, यसरी चाहिँ कृषितिर उन्नतोदरमा वृद्धि गर्नको लागि कृषि क्षेत्रलाई झन् कृषकहरूलाई बढावा दिनको लागि त्यस्तो नगरपालिकाले केही दिएको छ तपाईँहरूलाई बोटहरू यसो लाउन?
खै हामीले यतापट्टि हामीले थाहा पाएन, केही नै छैन।
थाहा पाउनु कृषि शाखाले केही गरेको छैन? ए
कोही कोही कहिले कताले यसो थाहा पाइन्छ, लगभग 2 झाल 3 झाल 4 झाल यो कृषि समूहको भित्र आउँछ, एक प्याकेट आउँछ।
हजुर
हामी 28 जनाको समूह छ हाम्रो, सृजनशील यो कृषक समूह।
हजुर।
त्यसमा त्यो एक प्याकेट दिन्छ, त्यो 28 जनाले दुधै झाल हुन्छ, 3-3 झाल हुन्छ, त्यही बाँडेर त्यही परेसा बारीमा यसो लगाउने, नत्र त्यस्तो केही देखाइन।
ए सिँचाइ कसरी व्यवस्था गर्नुहुन्छ यतातिर? सिँचाइको व्यवस्था के छ?
सिँचाइको भने पहिलाको सरकार हुँदाखेरि हाम्रो एउटा सानो ट्युबवेल यही यहाँनिर छ, यही त्यहाँ हामीलाई साथै 2,75,000 कति आएको थियो।
हजुर हजुर
त्यसो खासै बेसी यसैले हल्का सिँचाइ गरिन्छ यो छ। अब यहाँ मात्रै छ, त्यहाँ पल्तिर छैन, वल्तिर पल्तिर छैन। हाम्रो यही एरियाले फेरि त्यही पनि सबैले हामीले आफ्नो जग्गा जति जमिन अनुसारको पैसा उठाएर त्यसलाई अनि हामी यतै 15-16 जनाले घरले युज गर्छ।
हजुर। अब स्थानीय सरकारले यसरी व्यवस्था गरिरहेको अवस्थामा अब के गर्नुहुन्छ? अहिलेका फणीन्द्रराज शर्मालाई फेरि जिताइदिने हो अर्को चुनावमा नि?
फणीन्द्र सरलाई त पहिला बरु भेटिराख्यो भने त जिते नजित्नुभन्दा पहिला विगत भन्दाखेरि पनि हामी पाहाड घर त यहाँ त अब म त झरेको हुन्छ भइयो होइन, पाहाड घर पनि हाम्रो गाउँले चाहिँ हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँलाई शुभकामना गर्छु कि सायद अब जिन्दगीमा आउनुहुन्न होला भन्छु कि मैले उहाँलाई।
अनि हजुर
मैले त नआएकै जातिमा, तर पहिलाको गतमा मतलब फेरि पार्टीगत भन्नु म कोही पार्टीगत हिसाबले बोले होइन, म यो चाहिँ मेरै घर अगाडि उभिएर बोल्दाखेरि मैले भन्न चाहन्छु कि मेरो घर अगाडि नै यस्तो छ।
हजुर।
पहिला पनि म लडी लडी यहाँसम्म ग्रेभल मात्रै गरेको, नत्र यहाँ खाल्टाखुल्टी थियो पहिलाको सरकार हुँदाखेरि, केही हाम्रो सुनवाई भएको थियो। अहिले त केही सुनवाई छैन। वार्डमा गएर पनि लाइन लाएर बस्दाखेरि पनि हाम्रो सुनवाई हुँदैन।
अब बिना राणाको के छ? बिना राणा आउनुहुन्छ कहिलेकाहीँ कि बिना राणा पनि?
बिना राणा बरु पहिला पनि बिना राणा हुनुहुन्थ्यो उपमेयरमा, यसपालि पनि उहाँ चाहिँ हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँलाई देख्न पाइन्छ अब घर कृषकको खेत खेत पनि घुमेको देख्छु मैले होइन।
हजुर।
उहाँ कसैलाई पाखा कसैलाई काखा गरेको पहिला पनि देखिएन, अहिले पनि।
ए, तर यो बाटोलाई चाहिँ यसो पाखा बनाएको देखियो है त उपमेयरज्यूले।
त्यति पनि लड्दा लड्दा पहिला पनि त्यही गरेको होइन। उपमेयरलाई पनि भन्न चाहन्छु कि यति मात्रै होइन, पहिला त्यहीँ प्रतिनिधि पनि हुनुहुन्छ सायद हजुरहरूले देख्नु त्यहाँबाट त्यो मिलन चोक मिलन पथ भन्ने त्यो अहिले मात्रै माटो फिल गरेको छ, त्यहाँ कलभर्ट छैन।
हजुर
अहिले बर्खाको सिजन आयो, त्यहाँ होम पाइप नहुने भने त बिचरा किसानहरूको खेत पनि त जान्छ, त्यसै जान्छ, त्यो डम हुन्छ।
हजुर।
अनि नत्र भने त्यो उयो फालिदियो भने त्यहाँ हिँड्ने अवस्था छैन।
अब यो निर्वाचन क्षेत्र सङ्घीय सांसद वासुदेव घिमिरेको
वासुदेव घिमिरेलाई भगवान् स्वरूप मानेर जिताएको अब त्यही भयो।
सूर्यमा भोट हालेर अहिले घाम तापिराख्नु भएको छ मजाले।
त्यही घाम ताप्नु मात्रै
अरू केही पाउनु भने उपलब्धि चाहिँ शून्य भयो।
के। रुख त्यसै हरियो भए पनि ढलेको जस्तो छ, सूर्य पनि अस्ता
हजुर, अस्था। अब वासुदेव घिमिरेको पनि पेन्सन पाक्ने भयो यहाँबाट है।
पाक्ला जस्तो छ। उहाँ आफ्नो त उहाँ हामीले त्यो देखेरै मेयरले आफ्नो तिलोत्तमा गरेर हामी सबै उत्साहित भएको थियौँ।
तिलोत्तमा नगरपालिकामा गरेर देख्नुभयो। हजुर,
अहिले हामीले जितेर गएपछि हामीले मुख देखेको।
हुन्छ, धन्यवाद। आदरणीय दर्शकज्यू, हामी स्थानीय तहको प्रभावकारिता सम्बन्धमा बुझ्नको लागि आज सैनामैना नगरपालिका वार्ड नम्बर 7 मा आइपुगेका छौँ। यसलाई
दलानी।
दलानी पथ पनि भन्छ, चोक पनि भन्छ। र यसलाई दलानी यो चोकबाट हामी चाहिँ यसरी यो भित्र आउँदाखेरि यो ग्रेभिल बाटो हामी देख्न सक्छौँ। यो ग्रेभिल बाटोमा स्थानीय सरकारको ध्यान जान सकेको छैन भने अब सङ्घीय सांसद वासुदेव घिमिरे त झन् अनुहारै देखाएनन्, अब उनले के विकास गर्लान् र? यस्तो अवस्था देखिएको छ। यो दलानी चोकबाट हामी अहिले भित्र छौँ र हामी वार्ड नम्बर 7 मा रहेका छौँ। यसरी कुराकानी गरिरहेका छौँ कि स्थानीय सरकार आइसके पछाडि के के विकास भएको छ, स्थानीय सरकारले के के विकास गरिरहेको छ आदि इत्यादि विषयवस्तुमा हामी कुराकानी गरिरहेका छौँ। हामी देख्न सक्छौँ कि यो चाहिँ सैनामैना नगरपालिका वार्ड नम्बर 7 को भूमि हो। रूपन्देहीको सबैभन्दा विकसित नगरपालिकामध्ये सैनामैना पनि एक पर्छ र त्यो सैनामैना नगरपालिकाको हामी वार्ड नम्बर 7 मा रहेका छौँ। राजकुमार चौधरीजीलाई हामी देखाउन चाहन्छौँ हाम्रो मिडियाको माध्यमबाट तपाईँले कति विकास गर्नुभएको छ, जनताले तपाईँको बाटो हेरिरहेका छन्। यस्तो अवस्थामा अब स्थानीय सरकारलाई हामीले के भन्ने, हामीले स्थानीय सरकार सफल भएको भन्ने अथवा असफल भएको भन्ने, यसले चाहिँ पुष्टि गर्छ। थुप्रै खेतीयोग्य भूमि छ र त्यो खेतीयोग्य भूमिमा सिँचाइको व्यवस्था छैन, बिउ बिजनको व्यवस्था छैन र यस्तो अवस्थामा चाहिँ मलखादको अर्कोतिर व्यवस्था छैन। अर्कोतिर विभिन्न बोट बिरुवा स्थानीय सरकारले दिनुपर्ने हो। विभिन्न बोट बिरुवा जस्तै आँप, लिची, त्यसपछि अब कागतीका, कटहरका यसरी बोट बिरुवाहरू दिएको खण्डमा चाहिँ यतातिर स्थानीय किसानहरूलाई फाइदा हुने थियो। तर सैनामैना नगरपालिकाले चाहिँ व्यवस्था गरेको हामीले भेटेका छौँ र जसका कारणले गर्दाखेरि स्थानीयहरू रुष्ट छन्। स्वयं फणेन्द्र शर्मासँग पनि स्थानीयहरू रुष्ट भएको पाइएको छ, जो चाहिँ मेयर हुनुहुन्छ भने केही हदसम्म बिना राणालाई सकारात्मक लिए तापनि बिना राणाले पनि अहिले आएर व्यवस्था गर्न खोजेको हामीले भेटाएका छौँ। बिना राणा दुईचोटि चाहिँ उपमेयर भइसकिन् र यो सैनामैना नगरपालिकाको तैपनि अहिले आएर हेर्दाखेरि जुन मात्रामा विकासको प्रतिफल स्थानीयले स्थानीय सरकार आइसके पछाडि गाउँ गाउँमा सिंहदरबार आइसके पछाडि प्राप्त गर्नुपर्ने हो, त्यो पाउन नसकिरहेको भान भइरहेको छ र स्थानीयहरूले चाहिँ त्यो कुरा भनिरहेका छन्। यो बाटो देख्न सक्नुहुन्छ। यो बाटोले चाहिँ प्रश्न पार्छ स्थानीय सरकार कतिको सफल भएको छ, कतिको असफल भएको छ। न त नालाको व्यवस्था छ, न त चाहिँ व्यवस्थित बाटो छ, जबकि खेतीयोग्य भूमि छ, बस्तीहरू छन्। यी वार्ड नम्बर 7 अन्तर्गतको यहाँ चाहिँ हामी यसरी रिपोर्टिङ गरिरहँदाखेरि हामीलाई आश्चर्य पनि लाग्छ कि सैनामैना नगरपालिका जो चाहिँ एउटा विकसित नगरपालिका मानिन्छ, त्यो सैनामैना नगरपालिकामा आइपुग्दा पनि हामीले जुन प्रकारले जिल्ला सदरमुकाम भैरहवामा बसेर विकास भएको सोचिरहेका थियौँ, त्यो चाहिँ विकास हुन नसकिरहेको हामीलाई भान भएको छ, हामीले अनुभव भइरहेको छ। हामी सरकारको प्रभावकारिताको बारेमा कुरा गरिरहँदाखेरि अहिले चाहिँ सङ्घीय सांसद जो वासुदेव घिमिरेको निर्वाचन क्षेत्र अन्तर्गत पर्छ, उहाँले चाहिँ विकास गर्न नसकेको भान भइरहेको छ हामीलाई। यसरी हामी कुराकानी गरिरहेका छौँ, विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। के छ हजुरलाई स्थानीय सरकार आएर के के फाइदा भएको छ त?
हजुर,
स्थानीय सरकार आएर के के फाइदा भएको छ त?
खोइ के फाइदा अनि के बेफाइदा, हामी त भर्खर भर्खर आएका हौँ पहाडबाट।
ए, कति भयो आउनु भएको?
वर्ष तिनै भयो लगभग त।
वर्ष दिन भयो। वर्ष दिनमा वडा अध्यक्षलाई देख्नुभयो यो बाटा हिँड्ने?
वडा अध्यक्ष पोहोर साल आउनुभएको थियो।
राजकुमार चौधरी पोहोर साल आउनु भएको थियो।
हजुर, 3 वर्ष भयो हामी आएको यहाँ।
अनि ए ए हजुर,
पोहोर साल आउनुभएको थियो, बाटो बनाउँदाखेरि गिटीहरू झार्दाखेरि आउनुभएको थियो, त्यसपछि आउनुभएको थिएन।
ए के भन्नुभयो, बाटो बन्छ कि यस्तै हुन्छ के भन्नुभएको थियो?
खै पछि त भन्नु होइन, अब त्यतिखेरलाई अब यतिखेरको बजेट यस्तै छ, अब यतिखेरलाई यही मात्रै हो, अब पछिको कुरो पछि हुन्छ भन्ने जस्तो कुरो गर्नुभएको थियो।
ए अनि फणिन्द्र शर्मा मेयर हुनुहुन्छ नि सैनामैना नगरपालिका, कहिले आएको देख्नुभयो यतातिर? जनताका बिचमा जनताका समस्या के छन्, दुःख पीडा के छन्?
को कुन पार्टीको को हुनुहुन्छ थाहा छैन मलाई त।
मेयरलाई थाहा छैन। बिना राणा हुनुहुन्छ नि एमालेबाट जितेको, सूर्य चिन्हबाट उपमेयर, चिन्नुहुन्छ?
मैले चिन्दिनँ उहाँहरूलाई।
चिन्नु?
यहाँ यो वार्ड उसमा भने राजकुमार चौधरीलाई चिनेको छु।
ए राजकुमार चौधरीलाई चिन्नुहुन्छ वार्ड?
त्यसपछि एमालेहरूको पनि यस्ता यो कृष्णहरू भन्ने, अनि फेरि अस्ति त्यहाँ अम्बिकाहरू भन्ने आउनुभएको थियो, महिला उसको आउनुभएको थियो,
ए हजुर, ए हजुर। अनि के छ अब बिउ बिजनको मल खादको व्यवस्था के गरेको छ स्थानीय सरकारले?
एमाले महिला सङ्घको। अहिले आएको छैन, अभाव भइरहेछ। अस्ति सहकारीमा जाँदाखेरि अब मलको अभाव भएर कार्ड बनाउने भन्ने व्यवस्था गरिरहेछ।
हजुर हजुर।
मल आपूर्ति भएको छैन, अब जनताले मल पाइरहेको छैन, अब कहिले आउने खै थाहा छैन।
ए अनि सिँचाइ कसरी गरिराख्नु भएको छ यतातिर अहिले?
हामीले सिँचाइ हाम्रो यही टोल समितिहरूले यहाँको बोरिङको गरे हौँ, बोरिङ राखेका छौँ, त्यही बोरिङबाट सिँचाइ गर्ने पनि व्यवस्था गरे हौँ।
हजुर।
खानेपानीको लागि आएको छ, अरू सिँचाइको लागि हामीले आफ्नै उसबाट बनाएको गाउँटोलले।
ए त्यो यसो फुसको घरलाई विस्थापित गरेर अहिले चाहिँ एउटा पक्की घर बनाउने एउटा नगरपालिकाले योजना नै ल्याएको छ, त्यस्तो यता बनिएको छ कसैको फुसका घरहरूलाई विस्थापित गरेर?
कस्तो बुझ्नु मैले बुझिनँ सर कुरो, खै कस्तो
खरको
जुन यस्तो खरको
भन्नाले?
छाना नि खरको
छाना होइन, त्यो खरको छानालाई विस्थापित गरेर अहिले चाहिँ पक्की घर बनाइदिने गरिबहरूलाई, त्यस्ता निमुखाहरूलाई त्यस्तो कहीँ?
हजुर गरेर गरेको कुरा त्यस्तो खै यो टोलमा त मैले खासै थाहा पाएको छैन सर। त्यति डुल्ने घुम्ने अब कुन कुन टोलमा कस्तो व्यवस्था छ भन्ने कुरो मलाई त्यति जानकारी पनि छैन, भर्खर भर्खर आएको हुँदा।
हजुर। ए हजुर।
अब यो हाम्रो टोलमा त खै त्यस्तो छैन, अब आफैले यत्रो यत्रो बनाएर बसेको छन् तर खै सबैहरू।
ए अनि कृषि शाखाले नगरपालिकाको अब त्यो आँपका बोटहरू दिन्छन्, लिचीका बोटहरू, कागतीका बोटहरू तिनी दिएका छन् र यता बाँडेका छन्?
हजुर हजुर, खै हामी यो कृषि समूहभित्र पनि संलग्न भएको छैनौँ, त्यसो गर्दाखेरि खै खासै हामीले पाएको छैनौँ।
हजुर।
अरू अब त्यसमा सम्बन्धित व्यक्तिहरूले अब पाउनु भएको छैन, त्यो मलाई जानकारी छैन। बरु अरू यस्तो त्यस उसभित्र समूहभित्र भएकोहरूलाई थाहा होला, मलाई थाहा छैन सर, म यसमा संलग्न भएको छैन।
अब ए हजुर। अनि हाम्रो सङ्घीय सांसद वासुदेव घिमिरेलाई कहिले देख्नुभयो? 2 वर्ष पुग्न लाग्यो। अनि ए सूर्यबाट जित्नु भएको हो कि?
नै चिनेकै छैन त, नै चिनेकै देखेकै छैन।
ए ए सुन ए
चुनावको बेला आउँछन्, पछि आउने।
चुनाव बेला पोहोर आउनुभएको थियो, अब जाम हाम्रो पार्टीबाट गरौँ भनेर अब सबै ग्रुपमा आउनुभएको थियो घर दैलो कार्यक्रम जस्तै।
ए हजुर हजुर
त्यसपछि खै कसैलाई देखेको छैन। अस्ति मिटिङ त्यहाँ नेपाल एमाले महिला सङ्घको मिटिङ भएको थियो, त्यसमा भने त्यहाँ आउनुभएको थियो र त्यो अम्बिका भन्ने त्यो गैरे, अनि त्यो यो मुर्गियाको के हो उहाँको त नाम पनि बिर्सिसकेँ मैले।
हजुर।
त्यसपछि यहाँ वार्डको महिलाहरू आउनुभएको थियो दुईजना, अरू अरू त्यसैमा हुनुभएको व्यक्तिहरू यहाँदेखिको जम्मा हुनुभएको थियो। नयाँ म देखेको छैन खासै। अब हामी उहाँ बसेको वाङ्लामा, त्यसो गर्दाखेरि यहाँको प्रतिनिधिहरू पनि खासै चिनिएको छैन, के के कसो छ थाहा छैन सर हामीलाई त्यो पनि।
हुन्छ, धन्यवाद।
हजुर।
हस्। आदरणीय दर्शकजी, हामी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा आज सैना मैना नगरपालिका वार्ड नम्बर 7 मा रहेका छौँ र स्थानीय सरकार आइसके पछाडिको स्थानीय सरकारले के कस्ता कदमहरू चालिरहेका छन् र स्थानीय सरकारको प्रभावकारिता कतिको छ भन्ने सन्दर्भमा हामी फिल्ड रिपोर्टिङमा यो सैना मैना नगरपालिका वार्ड नम्बर 7 मा रहेका छौँ र वार्ड नम्बर 7 का वार्ड अध्यक्ष राजकुमार चौधरीजीले पनि व्यवस्था गरेकै कारण सायद यो बाटो बनेको छैन होला हामीलाई लाग्छ होला। र यसरी स्थानीय बिचमा आएर यी ग्रासरुट पिपुलहरू जो राज्यबाट पछाडिएका पारिएका मानिसहरू छन् तिनीहरूको बिचमा आएर यसरी समस्या बुझ्दाखेरि त्यही अनुसारले चाहिँ समाधान गर्दाखेरि राम्रो हुन्थ्यो होला जस्तो हामीलाई लाग्छ। र गाउँ गाउँमा सिंहदरबार आइरहेको कुराकानी गरिरहँदाखेरि हामीले गाउँ गाउँमा सिंहदरबारले के दियो त स्थानीय जनतालाई, यिनै विषयवस्तुलाई आधार बनाएर हामी कुराकानी गरिरहेका छौँ। र हामी कुराकानी गरिरहँदाखेरि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तिनवटै सरकारको बारेमा हामी कुराकानी गर्नेछौँ। हामीले विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ कि अस्तम भाइ के छ, स्थानीय सरकार आएपछि तपाईँलाई के फाइदा भएको छ?
खै केही फाइदा भयो जस्तो लाग्दैन।
हो, केही फाइदा छैन है।
केही छैन।
हामी यो बाटो यहीँ आएर अन्त्य हुन्छ र हामीले विभिन्न व्यक्तिहरूसँग फेरि पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ कि वास्तवमा स्थानीय सरकार आइसके पछाडि गाउँ गाउँमा सिंहदरबार आइसके पछाडि के के फाइदा हुन्छ, के के बेफाइदा हुन्छ भन्ने सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। हामी विभिन्न महिलाहरूसँग पनि कुराकानी गर्नेछौँ। हामी यो बाटो जो चाहिँ हामी आयौँ अघि यहीँ आएर अन्त्य हुन्छ। अब आमा, स्थानीय सरकार आएपछि फाइदा के भएको छ हजुरलाई?
खोइ हामीलाई त केही फाइदा भएको छैन बाबु, छैन।
केही फाइदा भएको छैन।
अब
गाउँ गाउँमा सिंहदरबार आयो भन्छन्।
ए आओ सिंहदरबार, हामीलाई केही भएको छैन। यी यस्तो झुप्रीमा बस्नु परेछ, केही सहयोग पाइँदैन। अब के गर्नु, बुढो मान्छे।
खै त अब नगरपालिकाले त भन्छ अब त्यो खरका छाना टिनका छानालाई विस्थापित गरेर पक्की घर बनाउने भन्छ क्यारे।
खोइ त बनाइदिने, यस्तो दुःखले बसियो।
ए, नगरपालिकाको मेयर आउँदैनन् कहिलेकाहीँ तपाईँहरूको समस्या पनि?
खै आएको छैनन् यहाँ त, कोही पनि आएको छैनन् बाबु,
बिना राणा त भन्थे राम्रो राम्रो उपमेयर पाउनु भएको छ महिला तपाईँहरूले भन्थे अरूले, खै बिना राणा पनि आइनन्?
कोही पनि आएको छैनन् यहाँ त।
ए, अनि हाम्रो राजकुमार चौधरी वार्ड अध्यक्षले त आइराख्नुहुन्छ होला नि, यहाँ नजिकै भएको छन्।
कहिले कहिले आउनुहुन्छ अब।
ए, के भन्छन् अब जनताका समस्याहरू, किसानका समस्याका बारे के भन्छ?
खै हामीसित केही भन्नुभएको छैन चौधरीले।
ए, अनि अब यो बाटा कहिले बन्ने हो के भन्छन्?
केही कहिले हो कहिले यो बाटा त अब भित्री बाटा भन्छन्, कहिले बनाइदिन्छन्।
ए
यस्तो पोहोर बल्ल बल्ल यत्तिको गिटी छापिदिनु भयो अलिअलि, नभए कति दुःखको हिलो।
हजुर। अनि मलखादको के छ नगरपालिकाबाट व्यवस्था हजुरहरूलाई?
केही छैन, कतै मलखादको केही भेटिएको छैन हामीले त, कहीँ पनि पाइएको छैन मलखाद भन्ने त।
ए, कहाँबाट अब ल्याउनुहुन्छ?
कहाँबाट ल्याउने ल्याउने, अब पाइएको छैन, अब कहाँबाट ल्याउने।
अनि बिउहरू कताबाट ल्याउनु भयो हजुरहरूले?
बिउ त हामीले यहीँ हात्ती बजारबाट ल्याएको।
हात्ती बजारबाट ल्याउनु भयो। ए
मल पाइएन, अब सानो किसानमा पनि पाइएन। अब यहाँ व्यापार त्यो के हो संस्थाबाट पनि पाइएको छैन। 3-4 दिनसम्म दुःख पाइयो गएर, ए फर्म भर्ने के गर्ने भनेर मल अझै पाइएकै छैन।
ए अनि अब यी बोट बिरुवाहरू लाउन दिन्छ नगरपालिकाको कृषि शाखाले? आँपका बोट, कागतीका बोट, लिचीका बोटहरू दिन्छन्, तपाईँहरूलाई दिएका छन्?
दिए छैनन् हामीलाई, केही आएको छैन हामीलाई यहाँ त, केही सहयोग भन्ने केही कुरा आएको छैन।
दिएका छैन। तपाईँहरूको गाउँमा भनेपछि अहिले गरिब आवास कार्यक्रम अन्तर्गत कसैको घर बनाएको छैनन् कि क्या हो? बनाएको छैनन् है।
बने छैन यहाँ कसैको पनि त्यस्तो घर।
हुन्छ, धन्यवाद। आदरणीय दर्शकज्यू, हामी स्थानीय सरकारको प्रभावकारिताको सम्बन्धमा कुराकानी गरिरहेका छौँ। स्थानीय सरकार आए पछाडि गाउँ गाउँमा सिंहदरबार आइसके पछाडि जनतालाई के कस्ता फाइदाहरू भएको छ, जनताले के कस्ता सुखको अनुभूति गरिरहेका छन्, यिनै विषयवस्तुमा कुराकानी गरिरहेका थियौँ। आजको फिल्ड रिपोर्टिङको क्रम यही अन्त्य हुन्छ। सम्पूर्ण युनिटसँगै म भोला बानीले आज्ञा दिनुहोस्। नमस्ते।